अवस्था पनि देखाउने हो कि है। ल है गाइजहरू, हामी हिँड्यौँ अब। तेल सेल हालेर झोला सोला बोकेर हेलमेट सेलमेट लाएर पुरा एलियन जस्तो एलियनको अवस्थामा काठमाडौँ हिँडेको। ए सरल पोखरादेखि बागलुङ महिना 1 किलोमिटर हुन्छ। बागलुङ भन्न पो होला, काठमाडौँ हिँड्यो। उता फेरि बालेन सिटीको गाडी अगाडि अगाडि हिँड्दैछ। हामी चाहिँ बालेन सिटीको पछि पछि बालेन सिटीमै हिँड्ने जाने। पुरा एलियन जस्तो भएर पोखराबाट हामी हिँड्नेछौँ। चलाउँदै
गाउँ हो।
दिदीभाइको भेट ठ्याक्कै पोखरामा भयो। अनि हामी बाइकमा जाऊँ त नि भन्ने सल्लाह भयो। त्यसपछि हामी बाइकमै काठमाडौँ जाँदैछौँ। म 100 किलोको मान्छे अनि 15 किलो जति झोला गर्दाखेरि 115को मान्छे सामान गह्रौँको वेट बोकेर यस भाइले चाहिँ 100 किलोमा यात्रा गर्दै काठमाडौँ
होइन,
हामी चाहिँ बाटोघाटोको अवस्था अहिले चाहिँ हामी हिँड्दैछौँ, बाटो पनि राम्रै छ। अहिले चाहिँ धुलोभित्र हिँडेर निस्किने तपाईँले
हामी धुलो रहित बाटोमा जान्छौँ अब।
धुलोवाला बाटोमा चाहिँ कस्तो भइन्छ त्यो पनि हेर्नु होला है साथीहरू। भित्रभित्रको बाटो दमौली निस्किने हो न भाइ, हामी भित्रभित्रको बाटो दमौली निस्किने न। गीत पाक्नु थालेछ होला।
अँ,
लुगामा चिसो कहाँ गर्नु?
किन चस्मा भरि बस्यो? चस्मा भरि बस्यो
अगाडि बस्थ्यो भनेको
होइन, चस्मा भरि बस्यो उहाँको।
ए अँ, मलाई आँखा देख्छु न, तपाईँले पनि आँखा देख्नु भएको छैन होला भन्नु तपाईँले। चिसो चिसो आउँदो रहेछ, शीत परेको जस्तो है।
अँ,
के हो त नि यस्तो? मैले यस्तो त कहिले पनि देखेको छैन त।
पहेँलो
पहाड मान्छे छैन।
लगाउँछ त्यो बालुङगढीमा यस्तै तल बस्छ, माथि त बाटो बस्छ।
कहाँ? ए मानुको
तल हेर्दा पुरै सिधै देखिन्छ कि
ए म त किन चिसो चिसो किन आउनु आउनु अघिदेखि हामी चाहिँ भित्रभित्र आएको दमौली निस्किने हालेर म त पानीमा नि रुझाए जस्तै रुझाएको है। ओह्रालो शीत नदेखेर
खोल्न।
चस्मा खोलेर म त यस्तो शीत परेको पनि यी हेलमेटभरि हेर्नु त भाइ, हेर्नु त यहाँ। म त आँखा नदेखेर चस्मा खोलेको अघि।
यी हेर्नु न मेरो त
परेको त्यहाँनिर ऊ छ के अरे ब्यागमा छ भाइ, चस्मा टिप्नु कस्तो मित्रुक्कै रुझाएको भाइ। म त पानी नै परेको क्या हो भनेको
पानी नै जस्तै त हो नि यो।
होइन कि भररै ठुलै पानी पऱ्यो भने त अनि रुझिन्छ नि।
परेन पानी चाहिँ यस्तै रहेछ लहर।
अँ शीतलहर है। चिसो त्यस्तो हाँसो छ रहेछ। रमाइलो यात्रा हुन्छ, यस्तो रमाइलो हुन्छ रमाइलो होला भनेर पोखरादेखि काठमाडौंसम्म बाइकमा जाने कोसिस गरेँ। यहाँतिर चाहिँ बाटो अलि राम्रो रहेछ है। हामी चाहिँ यो औद्योगिक क्षेत्रभन्दा अलिकति अगाडिबाट बायाँ साइडतिर छिरेर भित्रभित्रको बाटो एकैचोटि दमौली बजारमा निस्किने यो भित्री बाटोबाट हामी आउँदैछौँ। अनि हाइवेमा चाहिँ एकदमै धुलो धुवाँ अब त्यो बनाउँदै गरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो भित्रको बाटो प्रयोग गरेको। र माथि डाँडामा आइपुग्दा चाहिँ यस्तो दृश्य देखिँदो रहेछ र रमाइलो बस्ती पनि रहेछ माथि डाँडामा। अलिकति तेर्सो अलिकति उकालो अनि फेरि तेर्सो फेरि ओह्रालो झरेपछि चाहिँ ठ्याक्कै दमौली बजारमा निस्किँदो रहेछ है साथीहरू। यो बाटो चाहिँ मैले पनि पहिलोचोटि यो बाटो देखेको। र यहाँबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै मानिङ चोकको डाँडाबाट हेर्दाखेरि देखिने दृश्य जस्तो पनि देखिँदो रहेछ। हामीले चाहिँ यो बाटोमा कतै पनि मोटरसाइकल रोकेर कतै पनि हेर्ने अनि फोटो खिच्ने गरेनौँ। तर हिँड्ने बेलामा हिँड्दै गर्दा जे दृश्यहरू देखियो त्यो चाहिँ एकदम कैद गर्ने कोसिस गरेको छु।
निकै यो बाटो पनि लगभग निकै हिँड्यौँ। पोल्याङ भन्ने ठाउँ आउँदो रहेछ यो ठाउँ। यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ मलाई याद भएको ठाउँ चाहिँ पोल्याङ है, पोल्याङ। पोल्याङ भन्ने ठाउँमा निस्केर सानसानो बजार जस्तो रहेछ।
कोही मान्छे पोखरादेखि काठमाडौँ जानु छ, यो बाटो हिँड्नु।
अनि अलिकति बाटोहरू पनि बनाउँदो रहेछन् त्यतातिर पनि, ढुङ्गा पनि। अनि ढुङ्गाको बाटो पहिलोचोटि यो बाटो प्रयोग गरेर अनि दमौली बजार निस्केर दमौली बजारबाट चाहिँ हाइवेबाट आइयो। हेर्न पनि पायो होइन।
हेर्नुहोस् हामी कस्तो कस्तो बाटो कहाँ कहाँबाट घुमेर भित्र भित्रबाट हिँडेर फर्किनु पर्छ। पुरा घाम पर्छ ल।
बजार आइपुग्यो।
घुम्ने बजार आयो। यताबाट यो गाडी यताबाट आएको चाहिँ यताबाट आएको यता यता कुद्रेतिर पाइयो। हेर्नुहोस्, हामी ठ्याक्कै हाइवेमा छौँ है। हामी चाहिँ
यहाँ त्यस्तै हो।
हात त झर्ला जस्तो हुन्छ त भिडियो खिच्दा।